नमस्ते साथीहरू, I हजुर सन्चै हुनुहुन्छ होला, म नि सन्चै छु होइन। हजुरहरूको माझमा न्यू डे न्यू भिडियो लिएर उपस्थित भइसकेको छु। म हुँ रेणुका राई फ्रम हात्तीलेट। अनि आजको भिडियो चाहिँ साथीहरू म यहीँ घरदेखि स्टार्ट गरिरहेको छु है। फेरि घरदेखि स्टार्ट गरेर यहाँ घाँसै घाँस देखेछ भन्नु होला साथीहरू। यहाँ चाहिँ म शीतलमा बसिरहेको छु है। अनि त्यसपछि हजुरहरू कहाँदेखिबाट भिडियो हेर्दै हुनुहुन्छ? अनि हाम्रो हेटौडातिरको मौसम चाहिँ यस्तो छ साथीहरू, चरक्क घाम लागिरहेको छ है। घाम त अब साथीहरू समय नै त्यस्तो छ, गर्मीको समय छ। अनि बेलुका बेलुकातिर चाहिँ शीतल हुन्छ। अनि हामी चाहिँ यहाँ शीतलमा बसिरहेको छु म एक्लै। हामी भन्न आएछ मलाई फेरि। गर्मी बढ्यो पछि त भिडियो पनि बनाउनै मन लाग्दैन साथीहरू, सुतिरहन मन लाग्छ। यस्तो गर्मी छ कि जताततै मकै खारीहरू छ। अनि कहाँ बसेर कराइरहेछ हौ चरा। अलिकति घाम आयो कि मोबाइल तातेर फुट्ला जस्तो हुन्छ साथीहरू। मेरो चाहिँ घाम त छैन तर पनि शीतलमा बसिरहेको छु, तर पनि यस्तो मोबाइल तातेर फुट्ला जस्तो भइरहेको छ है। मेरो यो बोली के हुन्छ हुन्छ साथीहरू। अनि म चाहिँ आज छोटो मिठो भिडियो चाहिँ होइन यत्तिकै बोलेर बनाउन चाहेँ साथीहरू। अनि मेरो यो आँखा चाहिँ यस्तो फरफराइरहेछ कि के भएको कुन्नी है। अनि हाम्रो यता चाहिँ आन्टीहरूको चाहिँ बारीतिर सबै मकै भाँचेर पनि त्यहाँनिर बिउ राख्नु भइसक्यो है। छिट्टो लगाउनु भएको थियो आन्टीहरूले मकै, नत्र भए त खेतको त अब लिएर आउने कोहीले लिएर आइसक्यो, कोहीले लिएर आएको छैन साथीहरू। लिएर आउने बेला चाहिँ हुँदैछ है। अनि यसपालि चाहिँ मैले हाम्रो खेतमा चाहिँ केही पनि रोपिनँ कि साथीहरू, मेरो अवस्था नै अहिले त्यस्तै छ होइन। म चाहिँ सेकेन्डचोटि मम्मी बन्दैछु होइन। अनि त्यसपछि होइन, अनि साथीहरू म चाहिँ 19-20 हप्तामा चाहिँ भिडियो एक्सरे गर्न जानुपर्ने थियो, तर म गइनँ है। अनि 22 हप्ता हिसाबले 22 हप्ता भनेर भिडियो एक्सरे गर्न गएको त भिडियो एक्सरेमा त 23 हप्ता देखायो साथीहरू। खै बिर्सेको त होइन, तर पनि डक्टरले चाहिँ 23 हप्ता भइसक्यो, 23 हप्ता एक दिन भयो भनेर भन्नुभयो होइन। अनि त्यसपछि पहिला त होइन मेरो सुरुको बाबु हुने बेलामा त नर्मल भिडियो एक्सरेमा त मात्र हुन्थ्यो साथीहरू। अहिले त अब के के हो के के होइन। अनि 19देखि 20 हप्ताभित्र चाहिँ एनिमल स्क्यान गर्नुपर्छ भनेर भन्नुभएको थियो होइन। गर्ने चाहिँ एकदम चाह थियो होइन, तर कारणवश होइन साथीहरू म चाहिँ 22 हप्ता भनेर गएँ, तर 22 हप्ताभन्दा पनि बढी 23 हप्ता एक दिन भइसकेको रहेछ होइन। अनि त्यसपछि होइन साथीहरू देख्न सक्नुहुन्छ मेरो चाहिँ अनि बेबी ठुलो भएको भएर अनि त्यही माथि हप्ता पनि बेसी भएको भएर चाहिँ होइन एनिमल स्क्यान चाहिँ गर्न पाइनँ होइन। अनि थोरै अब जे भए पनि गर्छु एनिमल स्क्यानमा त होइन, बच्चाको अङ्गहरूदेखि लिएर होइन हरेक कुरा चाहिँ देखाइदिनु हुँदो रहेछ, तर मैले चाहिँ त्यो गर्न पाइनँ होइन। अनि तैपनि डक्टरले चाहिँ के भन्नुभयो भने होइन, हाम्रो हेटौडामा रहेको गुराँसमा गुराँस मेडिकल प्राइभेट हो साथीहरू। अनि म चाहिँ त्यहाँ गएको थिएँ होइन। अनि डक्टरले चाहिँ के भन्नुभयो भने म हेर्न चाहिँ होइन एकचोटि सरर नर्मल भिडियो एक्सरेमा पनि म सरर चाहिँ हेरिदिन्छु भन्नुभयो होइन डक्टरले। अनि थोरै भए पनि खुसी लाग्यो होइन साथीहरू। अनि त्यसपछि डक्टरले चाहिँ मेरो हातै गल्यो साथीहरू। अनि त्यसपछि डक्टरले चाहिँ हेरिदिनु भयो, सबै हेरिदिनु भयो होइन। फाइनली सबै राम्रो छ भन्नुभयो, त्यस्तो पिर लिनुपर्ने केही पनि छैन भनेर चाहिँ भनिदिनु भयो होइन। अनि त्यसपछि म खुसी भएँ। हामी चाहिँ मेरो बुढो, मेरो पोइ बुढो अनि मेरो बाबु, मेरो छोरो, हामी तिनैजना गएको थियौँ साथीहरू। तर यति धेरै टाइम लाग्यो कि होइन, म चाहिँ मेरो छोरोको बिदा भएर चाहिँ माइत गएको थिएँ। अनि माइतबाट आएँ मेरो छोरो र म चाहिँ। अनि मेरो बुढो चाहिँ यतैबाट घरबाटै जानुभएको थियो। 9 बजेदेखिबाट बस्दा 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 झन्डै 4 बजेतिर पालो आएको थियो। तैपनि पालो कुरेर भिडियो एक्सरे गरेर म चाहिँ घर आएँ होइन। हजुरहरू पनि कोही मम्मी बन्दै हुनुहुन्छ भने आफ्नो केयर गर्नुहोला साथीहरू। मेरो यो आँखा चाहिँ कस्तो फरफराइरहेको छ कि राम्रो हो कि नराम्रो हो है। अनि हावा पनि सरर चलिरहेको छ। यस्तै छ साथीहरू, सजिलो त कहाँ हुन्छ र होइन, तैपनि जस्तो। अनि मम्मी बन्ने जर्नी पनि साथीहरू 6 मन्थ रनिङ भइसक्यो है। अब चाहिँ धेरै छैन भन्नु पर्यो होइन। अनि अब चाहिँ जेठ लागिसक्यो, जेठको पनि बिचतिर भइसक्यो साथीहरू। मेरो चाहिँ असोजमा डेट दिनुभएको छ होइन। अब हेर्दै जाउँ होइन, गाह्रो त भइहाल्छ होइन, भए पनि गाह्रो भए पनि के गर्नु, धैर्य गर्न पर्यो साथीहरू। म चाहिँ बस्दा बस्दा हैरान भएँ, अब चाहिँ म उठ्न पर्यो है। अनि त्यसपछि आजको भिडियो चाहिँ यस्तै भयो साथीहरू, एक्लै छु है। अनि भिडियो पनि के बनाऊँ भन्छ, तर भिडियो चाहिँ जस्तो भए पनि हालिरहेको हुन्छु है। अब चाहिँ मेरो छोरो पनि बोर्डिङबाट आउने बेला भयो। अनि आजको भिडियो चाहिँ यति नै साथीहरू। फेरि होइन के कस्तो हुन्छ दिनहरू, म चाहिँ भोलि फेरि हजुरहरूको माझमा नेक्स्ट भिडियो लिएर चाहिँ उपस्थित हुनेछु भन्दै आजको भिडियो एन्ड भ्लगबाट चाहिँ बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। Bye bye.